धन्यवाद। आजको यस इटहरी नगर सभाका गठनका सञ्चालकज्यू र यस नगरसभा गठनको सभाध्यक्ष ग्रहण गरिरहनुभएका जिल्ला सभा सुनसरीका अध्यक्ष दिपेन्द्र राईज्यू र यस कार्यक्रमको प्रमुख अतिथि कोशी प्रान्तीय सभाका सचिव शान्ता राईज्यू, त्यसैगरी यस इटहरी उपमहानगरपालिका वार्ड नम्बर 19 का अध्यक्षज्यू, 20 का अध्यक्षज्यू र इटहरी उपमहानगरपालिका 4 का कार्यवाहक अध्यक्षज्यू र यस मंगोल नेसनल अर्गनाइजेसनलाई माया गरेर अथवा मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुहुने सम्पूर्ण मंगोल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म धरान नगर सभाको तर्फबाट जय मंगोलको स्यालुट टक्राउन चाहन्छु। जय मंगोल। आज हाम्रो यस जिल्ला सभा सुनसरीको एउटा ऐतिहासिक क्षण, किनभनेदेखि धेरै लामो समयको मिहिनेत पश्चात यस इटहरी नगरसभा गठन गर्न हामी यहाँ सबै सफल भएका छौँ र यस इटहरी उपमहानगरपालिका इटहरी नगरसभाका अहिले दैन्द्र राईज्यूको सभा अध्यक्षमा हामीले यहाँ गठन गरेका छौँ। उहाँहरू सम्पूर्ण टिमको सफल कार्यकालको अग्रिम शुभकामना भन्न चाहन्छु र यो टिम यति सशक्त छ, यो टिमले अबको भावी दिनहरूमा मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई सशक्त बनाएर अगाडि बढ्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। किनभनेदेखि आजको यो मंगोल नेसनल अर्गनाइजेसन देशव्यापी रूपमा एउटा सङ्गठन खड्को मारिरहेको अवस्था छ। दिन प्रतिदिन सङ्गठन एकदम एउटा आकार चाहिँ बढेर गइरहेको छ। आबद्ध हुने यस मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध हुने क्रम एकदम बढ्दो रूपमा छ। यहाँ सङ्गठनमा आबद्ध हुन चाहने, सङ्गठनमा प्रवेश गर्न चाहनुहुनेहरू दिन प्रतिदिन हामीले सामाजिक सञ्जालमा हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ, हेरिराख्नु भएको छ। र यो सङ्गठन भनेको एकल नस्लीय राज्य सत्ताको विरुद्धमा यो जुन तानाशाही प्रवृत्तिमा बढिरहेको यो एकल नस्लीय राज्य सत्ता छ, यसको विरुद्धमा यो हाम्रो आवाज चाहिँ मंगोल नेसनल अर्गनाइजेसन आवाज घन्टिरहेको अवस्था छ। किनभनेदेखि यो देशको विकास गर्नलाई यही देशको रैथाने भूमिपुत्रहरूको आवश्यक छ र यो विकास भनेको विकास गर्ने कुनै सम्भावना छैन। किनभनेदेखि यो विगत र वर्तमानले हामीलाई पुष्टि गरिसकेको छ, बताइसकेको छ। हामीले इतिहास पनि देखिसकेका छौँ, अहिले वर्तमान पनि हेरिरहेका छौँ। अब सञ्जालमा आइरहेको छ। हाम्रो अहिलेको यहाँ सञ्चालक उद्घोषकजीले भन्नु हुँदैछ चाहिँ पैसा अब चाहिँ अहिलेको गृहमन्त्रीलाई बुझाइराख्नु परेको छ अरे, होइन? अब प्रतिदिन 50 लाख दिनु परेको राखेको अवस्था छ। यो पनि एक किसिमको यो चाहिँ ठुलो भ्रष्टाचार हो, होइन? यस्तो।